सामान मात्रै हेर न अब, अम्बो, नयाँ रुममा पुग्यो हाम्रो।
ठिकै छ नि त, तपाईँले एक महिनाको नलिनुहोस् न, भइगयो त।
निस्कन आँटेको।
बसाइ भनेकै हो, अब भएन त।
संसार यस्तै छ।
संसार
आन्टीहरू यहाँ एकदमै चिनाजाना थियो, अब के गर्नु। धेरै गरौँ, एकदमै माया गर्ने म्याम। तर मेरैमा छ क्या त्यो दुःखहरू केहरू हुन्छ नि। जस कुलीहरू चाहिँ ठिक ठिक ल्याएको छु कि मैले, त्यही भएर मजाले बोकिहाल्छु। अन्त बिस्तारै बिस्तारै मिल्दै जान्छ, कलरहरू गऱ्यो भने दामी देख्छ अलिक पछि। अन्त यतापट्टि चाहिँ मिलाउँदैछु। आफ्टर लङ टाइम गाइस, मोटो दा। हाम्रो रुममा ज्यादा भ्लगर भएर भ्लग बनाउनु त त्यस्तो नेसेसरी त थिएन, किनकि केटाहरूले बनाइरहेको छ यहाँ। तर पनि मैले पनि थालिदिइराखेको, किनकि it's very special moment for us है। स्पेसल त के भन्नु, अब हार्ट ब्रेकिङ पनि हो। अन्त किनकि के भन्दाखेरि हामी यो रुम सरेको झन् 1.5-2 साल भइसक्यो होला हौ। अन्त आज सर्नु आँटेको, त्यही भएर खिचौँ भनेर स्टार्ट गरेको। र फेरि पनि हजुर सबैजनालाई, जति नयाँ पुरानो जो जो हुनुहुन्छ, अङ्कल आन्टी, बडाबडी, छोराछोरी, दाजुभाइ दिदीबहिनी सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। त्यस्तो स्पेसल त केही छैन, जस्ट अब यहाँ हामी रुम सर्नु आँटेको छौँ। अन्त कस्तो कस्तो भइरहेको थियो हो, अन्त ठिकै छ, सबै प्याकिङहरू सबै सकिसक्यो। केटा, गुड मर्निङ सबैजनालाई।
Good morning, good morning, good morning.
हामी अहिले चाहिँ यहाँ तिन चारजना छौँ। म यो चाहिँ हाम्रो यो किचनपट्टिको सामान मात्रै हो, उतापट्टि टन्नै छ अझै। त्यो सबै प्याकिङ हिजो बेलुकादेखि गर्नु थालेको नि त हो। योहरू चाहिँ सायद बहिनीहरूको होला, त्यही भएर यो यतिकै छोडिदिने। अन्त यहाँ ग्यासहरू सबै डिसमेन्टल गरेर अलिक सफा पारेर जानुपर्छ हो। त्यही भएर यताउता अलिअलि गरेर निस्किनु मात्रै आँटेको हामी। निस्किनु त के, अब खाजासाजा खाएर गाडी आउँदैछ अरे, गाडीमा चढ्ने चाहिँ हामी। अन्त हजुर सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। लु बाई भनिदिइराख, लास्ट तिमीहरू पनि निस्किराख। लु हाई बाई। अब भोलि पर्सि भेटौँ ल, राम्ररी पढ्नु। बहिनी छिमेकीहरू अब उनीहरूलाई पनि टेन्सनै हुँदैन, हामी गाली पनि गर्दैन हो, हल्ला नगर पनि भन्दैन। यहाँ चाहिँ लुगा जलाइदिँदै गरेको एक दुईवटा पुरानो थियो कि यो जग्गाहरू अब लास्ट हेरिराख्नुहोस् तपाईँहरू पनि। अम्बकको बोट, फाम्पलको बोट, सुन्तलाको बोट। You will miss those क्या हुन्छ, यो जग्गा मिस गर्छौँ। अन्त ठिकै छ, मलाई अब यो जग्गामा यति मेमोरिज, मैले एक डेढ सालमा यतिजना चिनाजना, यति माया गर्ने मान्छेहरू भेटिसकेँ। जस्तै अब यहाँबाट दोकानतिर भयो है, अन्त अब मेरो नाममा त पुरै बाँकी चल्छ नि त्यहाँबाट, जति लाँदा पनि जति लाँदा पनि हुन्छ। अब जानुकादी भयो, बडाहरू भयो यहाँ तल हो, देखाउनु चाहिँ देखाएको छुइनँ, अहिले भएछ भने देखाउँछु। अन्त आज माथि हामी सर्ने चाहिँ यो जुन चाहिँ पारी छ नि, पारी गाउँको टुप्पापट्टि हो। अन्त के भन्छ, त्यहाँबाट सर्न दिदीलाई कल गरेको छु मैले अघि, तिमीहरू आएर सर्दै गर्नु, दिदी बिजी हुनुहुन्छ नि त हो, सर्दै गर्नु भन्नुहुँदै थियो, अन्त गएर सर्नुपर्छ। अन्त ठिकै छ, सबैलाई डल्लुहरू यहाँ माथिनिर कहाँ कलेजको छेउतिर बसिरहेछ हो। अन्त भरे भोलि भेट्नुपर्छ। अब अलिअलि खाजा खाऊँ हो, भात भुटेको छ। अन्त खाजासाजा खाएर चाहिँ हामी पनि निस्किने। सो स्टे ट्युन्ड। यहाँनिर बिजोग चाहिँ अब मलाई हाल्दैन हाल्दैन। चम्चीहरू सबै प्याक भइसकेको छ यहाँभित्र, कहाँ पसी गयो। पेला चाहिँ राखिरहेको थिएँ, पेलामा पिकल। त्यो चाहिँ अहिले यस्तै हो। नमस्ते आन्टी। अब यहाँ हामी बिदाबारी गर्नु आँटेका छौँ हो, अन्त आन्टी बजार जानु आँट्नु भयो अरे, अन्त हामी कस्तो थियो भनिदिनुहोस् न।
दामी नै, A1।
हामी होइन, यस्तो भन्छ, हामी यस्तो बुझ्ने काम, बुझ्ने त्योहरू आओस् है रुममा पनि।
अलिकति अरू बेला एकदम ठिक थियो।
अब यस्तो दामी रुम छ, अब त्यही भन्छु, रुममा अब आउँछ होला नानीहरू, फुच्चाफुच्चीहरू, हामी सबै प्याकिङ भइसक्यो। अन्त आन्टी यस्तो राम्री छ, आन्टी नै हो, आउँछ मान्छे बस्नेहरू त कि। अन्त त्यति हो, तपाईँलाई धेरै धेरै धन्यवाद कि। अन्त आन्टीले हामीलाई कतिखेप बुझिदिनु भएको छ कति कुरामा हो, त्यो चाहिँ त्यसको लागि चाहिँ मान्छु क्या हुन्छ नि म। अन्त खासमा चाहिँ तपाईँले बुझेर पनि यो महिना रेन्ट चाहिँ नलिनु पर्ने थियो। रेन्ट
अस्ति मेरो नातिनीले भने जस्तो गरेको त तिमीले। नातिनीले नि मलाई पुरा सम्झाए होइन, बिचरा सोम्पे दादाको त हो नि त त्यो जुत्ताहरू त सबै त्यो बहिनीहरूको बिचरा, त्यो बहिनीहरू कस्तो बस्तीमा बस्छ, पैसा हुँदैन उनीहरूको के के भन्ने मैले पुरा इमोसनल बनाएँ नि हो। यस्तो गरेर सोच्यो सोच्यो सोचेँ नि, अब उसले नि भयङ्कर पश्चाताप पनि गरेँ कि लास्टमा के भन्छ भन्दा नि, ठिकै छ नि त, तपाईँले एक महिनाको नलिनुहोस् न भयो त। इमोसन पुरा दुखी भयो अब मेरो कुरा सुनेर पुरा भने नि त मैले बिचरा हेर कुचोहरू त्यो हुन्छ नि वर्षभित्र त्यो मात्रै उनीहरूको इन्कम केही छैन, सर्भिस छैन, केही छैन, बस्तीमा कहाँबाट आउँछ पैसा भनेर त हो भनेर नि सोचेको कुराहरू कि ल सर के भन्छ ठिकै छ नि त मुमा तपाईँले एक महिनाको चाहिँ नलिनुहोस् त उनीहरूलाई पैसा अरे के म त ठहरै हो त्यही पो भन्यो तिमीले त मलाई।
एक महिनाको लस तपाईँलाई धेरै धेरै धन्यवाद, सबै कुराको लागि धन्यवाद।
तर होइन कि, होइन यस्तो हो कि आन्टीले छोरीले भनेको कुरा चाहिँ मान्नु पर्छ क्या।
के त्यो चाहिँ हो, नातिनी
छोडेन नातिनीले
नातिनी अब
नातिनी झन् झन् एट्याचमेन्ट हो नि त, डर लाग्दो।
अब दिएको छोडिदिन्छु नि तिमीलाई।
ल तर आन्टीले हामीलाई पैसा माफ गरिदिनु भएको छ एक दुई कुरामा। अन्त यो प्याकिङ गरिसक्यो, अब उतापट्टि अझै छ एक दुईवटा गरेर हामी निस्किन्छु दिउँसो हो।
ल Okay bye.
तपाईँ पनि जानुभएको रहेछ। Thank you so much.
कति बेला जान्छ? दरवाजा लगाइराख्नु, मतलब ताला होइन चुकुल लगाइराख्नु।
हुन्छ ताला चुकुल लगाएर हुन्छ आन्टी, thank you.
ल बाई गएको ल हुन्छ दाइ।
हुन्छ बाई बाई। निस्किन आँटेको। अन्त ठिकै छ, आन्टीहरू पनि भेटिहाल्यो। अनि सबै यो जग्गालाई फेरि पनि हामी एकदमै धेरै धेरै मिस गर्छौँ, त्यति हो। जे गरे पनि यो जग्गाले हामीलाई धेरै कुछ सिकाएको छ, धेरै कुछ दिएको छ हामीलाई हो। लु अब चाहिँ जानु आँटेको घरलाई। आन्टीलाई पनि धेरै धेरै धन्यवाद हो, यति बुझिदिने मालिक त पाउँदैन हतपत। यो चाहिँ लुगा चाहिँ मैले छोडिदिएको किनकि आन्टीले यताउता दिनुहुन्छ नि त, यो जुन लुगाहरू हुन्छ नि यता के को थ्रु उनीहरूले बाँड्छ नि त कि उतिखेर बाँटोस् भनेर छोडिदियो। आहा मेरो सप्ली छोडिरहेको रहेछ नि। ल गाइस यहाँ त ल रोडमा पुगेर हेरौँ है अब। ल हामी यहाँ गाडीमा आइसक्यौँ हो। अब चाहिँ यहाँ हेलो दा, दादा दा नमस्ते।
होइन भाइ, नमस्ते भाइ।
दालाई thank you so much हो। दा कहाँ बिजी हुनुहुन्थ्यो, दा आइदिनु भयो। सामान हाल्दैछ हाम्रो रुममा चाहिँ सामान चाहिँ कम्ती मात्रै देख्दो रहेछ कि, तर यसको
त्यहाँ मुनि हालेको छ। ए हेलमेट चाहिन्छ? हेलमेट पुरा चेक हुँदैछ भाइ आज त।
हेलमेट चाहिन्छ नि, कसले हाल्यो? अँ चाहिन्छ मलाई हेलमेट। ए
हिजो आज त हेलमेटहरू पुरा चेक हुँदैछ।
सामानहरू हाम्रो सबै
योहरू त माथि हालौँ म है। अँ, त्यो सुटकेस माथि हाल्नु।
कम्ती छैन रहेछ सामान चाहिँ रुममा चाहिँ। दा त्यो चाहिँ फुट्ने छ होला त्यहाँ चाहिँ। अँ यो रुमलाई पनि धेरै धेरै माया छ। एक दुई वर्ष अगाडि हामी आएको थियौँ यहाँ हो। अन्त खाली रुममा यसरी सुतेको, केही थिएन हाम्रो लुगा सामान अलिअलि थियो। तर जाँदाखेरि निकाल्नु बोक्नु साह्रो परिसक्यो। त्यति चाहिँ भएछ हामी सबै तपाईँहरूको मायाले गर्दा हो। ल अब हामी निस्किने हो। अन्त जाउँ बिस्तारै। अब म बरु होस् सानो सानो म चेक गर्नु आएको थिएँ सामानहरू केही रहेको छ कि भनेर। मेरो स्कुटीको फेरि अर्पण दाले यहाँबाट लगेको थियो, टायरै पङ्चर भइरहेछ फेरि। के हो कस्तो दिमाग खराब हुन्छ, अझै पङ्चर हुनुपर्ने अरे फेरि। जाउँ यता गाडीमा सबै हालिसक्यो, अब जानु मात्रै हो बाँकी। हाम्रो के भन्छ लाल खाता क्लियर गर्दैछ यहाँ। लस् त बडा, हाम्रो ह्यान्डसम बडाको दोकान थियो यहाँ, बाँकी पनि चल्थ्यो हाम्रो नाममा छैन अब त।
खाता क्लियर हो के अब आउँदैन, अब लाग्यो त अब के गर्नु भाइ है, बसाइ भनेकै हो, अब भएन त अब संसार चल्नै पर्छ होइन।
अब लाग्यो के गर्नु, संसार यस्तै छ। छुटकाट भेटघाटहरू सक्यो है, कति भएको रहेछ।
सक्यो।
200 भनौँ न, 200।
ल
ल बडा धन्यवाद तपाईँलाई है, धेरै धेरै धन्यवाद बडाले।
ल कहिले आउँछौ र?
अब आउँदै गर्छु नि अलिअलि कोही कोही।
ल।
धन्यवाद, बाई by सबैजनालाई।
Bye bye. Bye
आन्टीहरू यहाँ एकदमै चिनाजाना थियो, अब के गर्नु, सबभन्दा राम्रो छ।
बाई बाई। आउनु नि ल भिडियो बनाउनु।
हुन्छ, मलाई एउटा कुरा चाहिँ कस्तो लाग्यो, यत्रो बस्यो कि भन्नु भएन कि आन्टीले आज चाहिँ भिडियो बनाउन आउनु पर्छ।
bye. Bye bye.
टाढो जाँदैछ भने माया लाग्यो नि त हौ।
हुन्छ ल दिदी, हुन्छ।
आउँदै गर्नु ल।
ए हाम्रो दिदीको दोकान हो, के गर्नु अब जानु पर्यो, भेट्दै गरौँ। हुन्छ भेट्दै गरौँ।
आशीर्वाद नानी, आशीर्वाद आशीर्वाद।
एकदमै माया गर्ने म्याम, तर म्यामले बनाएको किनेमा चाहिँ साह्रो मिठो हुन्छ है, किनेमा चाहिँ साह्रो दामी बनाउँछ है म्यामले।
कस्तो माया लाग्यो मलाई नानीले।
आउँदै गर्छ नि म्याम हामी।
खोइ लाने उयो भएन त तिमीहरूको है।
कहिले बनाउनुहुन्छ भने म तैँले आउँछु, यहाँ दिदीहरूलाई पनि भेट्दा छ।
हिजो बनाएँ नि मैले, बनाउनु त के। गइ त हाल्यो, तिमीहरू के गर्नु?
म आइहाल्छु नि उहीँ पर है, म आउँछु, आएर गफ गर्नुपर्छ ल।
ल आउन,
दोकानमा बस्छ है, त्यहाँ दोकानमा बसेर चिया खान त गफ गर्नुपर्छ हामी ल।
तिम्रो साँच्चै माया लाग्छ।
हुन्छ म्याम, लागे कस्तो लाग्यो कसम म्यामलाई देखेर चाहिँ मलाई साँच्चै होला गाइस, यस्तो माया कमाएको थियो हामीले, अब केही नकमाए पनि। मेरो स्कुटी पम्चर कहाँनिर चाहिँ पम्चर भएछ हौ?
पछाडिको होला,
त्यो त हो कि
पहिलाकै जग्गामा होला।
नयाँ टायर हो नि त्यो त,
पछाडिको होइन, नयाँ ए अगाडिको होइन नयाँ टायर।
नयाँ टायर हो यो, पिछेको हौ। केटाहरू चाहिँ जाँदैछ हो, म चाहिँ एकछिन के भन्छ यहाँ टायर बनाउन आइरहेको छु। यहाँ हेर्नुहोस् न, टिका लागेको छ नि मेरो टायरले, नयाँ टायर हो, नयाँमा यस्तो भइदिएन नि, अब कति ब्याड लक होला।
अन्त अब जाउँ, तपाईँलाई नयाँ जग्गा देखाउँछु, नयाँ मान्छेहरू चिनाउँछु। यस्तै छ, भेट्नुको लागि अब छुट्टिएको, अब नयाँ मान्छे भेट्नुको लागि छुट्टिएको। तपाईँहरू चाहिँ बसिदिनुहोस् है। अब ठिकै छ, लाइफमा धेरै के के भइसक्यो, मैले कति कुरा भनेको छुइनँ हो। मेरैमा छ क्या त्यो दुःखहरू केहरू हुन्छ नि। अन्त अरू त के भन्नु अब, कति कुरा सोच्दा सोच्दा अब रुनु मन लाग्छ मलाई क्या, हुन्छ नि। तर एक दिन सब ठिक हुन्छ भन्ने चाहिँ होपमा विश्वासमा बसिरहेको बाँचिरहेको मान्छे हो म। ल टायर बनाएर जाउँ है हामी पनि अब।
तिमी हाम्रो ग्यारेन्टी हुँदैन, यसको चाहिँ हुन्छ ग्यारेन्टी।
आमा त्यो चाहिँ यत्रो लामो गाडी हेर्न नि। ए हुन्छ ल, म पनि आइपुगेँ। केटाहरूले यहाँ सामान झार्दो रहेछ हो, मा ढिलेहरू अल्छीहरू।
झार्दै रहेछ होइन, झारिसक्यो।
सामान मात्रै हेर न अब, अम्बो कत्रो भिडियोमा चाहिँ कम्ती देख्दैछ कि, तर ठुलो छ नि।
सामान निक्ल्यो।
हामी बस्ने घर चाहिँ यो हो, यो चाहिँ एकदम पिसफुल जग्गा छ, एकदम दामी।
होइन, छैन रहेछ।
किन किन कहाँ?
ट्याटु गर्दा रहेछ नि त उहाँमा चाहिँ ट्याटु गर्दा
ज्या गरिदिएको आउने बित्तिकै ज्या गरिदिएको।
यो हो हाम्रो अर्पणा दिदीको घर। सो नयाँ रुममा पुग्यो हाम्रो। आया ल, यो रुममा चाहिँ कलर चाहिँ गरेको छैन कि, तर गरिदिन्छु भन्नुभएको छ। यो र यो रुम दुइटा यहाँ पलङ चलाउनु पर्छ नि दुइटा।
पलङ चलाउने चलाइदिनु होला पलङ।
हेलो the, हाम्रो नयाँ मालिक।
नमस्ते।
ल यो पलङ पनि चलाउँदा हुन्छ भन्नुभएको छ कि, हुन्छ। बोक्ने निन्जा टेक्निक जस कुलीहरू चाहिँ ठिक ठिक ल्याएको छु कि मैले, त्यही भएर मजाले बोकिहाल्छु। यिनीहरूले झार्छ कन्फर्म थाहा छ मलाई। पैसा भर्खर के भयो भन्न कि रिन्छ यो त सामान हालेको हालेको थियो नि त कि, रिन्जाले चाहिँ भयो सुबह आउँदैछ भने कि त्यो लुते खाएर आएको नआएको एउटै हो, त्यो दुइटा ब्याग पनि हलाउनु सक्दैन। मलाई थाहा छ। ल ल ल हामी टिप्दै आउँछु। रुममा सामान मात्रै हेर्नुहोस् न अब हो। अन्त अब हामी एकछिन रुमहरू चटक्क गरिहाल्छौँ, मिलाइहाल्छु, त्यसपछि भेट्छु नि तपाईँहरूलाई है। तपाईँहरूलाई म रुम देखाऊँ, हामीले मिलाइसकेँ दुःख सुख कि देखाउँछु ल। Here we go in 5 4 3 2 1 go. Okay, यो चाहिँ मेरो ओछ्यान भयो यहाँ भुइँमा हो। क्या मोटो छ यो चाहिँ कि, दामी हुन्छ। यहाँ डनलप छ, डनलपमा त्यो सुबोध यहाँ सुत्छ होला हो। अन्त बिस्तारै बिस्तारै मिल्दै जान्छ, कलरहरू गऱ्यो भने दामी देख्छ अलिक पछि। अन्त यतापट्टि चाहिँ मिलाउँदैछ। किचन भयो हाम्रो यो नयाँ किचन, प्लेटहरू राख्ने किन्नुपर्ने रहेछ। यहाँ चाहिँ अर्पण सुत्ने अरे। यहाँ चाहिँ अलिक मेसै छ, मिलाउनुपर्छ। कस्तो लाग्यो भनिदिनुहोस् है, कस्तो लाग्यो मेरो नयाँ रुम? यो दालाई भन्छ कि
होइन फाल्टु मान्छे थियो नि दोकानको दिदी चाहिँ। होइन, यस्तो भयो नि त, यो चाहिँ ह्याप्पी ह्याप्पी डरलाग्दो यो उयो हो नि त, यही कुकुर हो नि त खासमा चाहिँ। हो, म चाहिँ नहालै भन्दै
भाइ भाइ हामी किन लक्की छु अरे भन त।
भन न,
भनिदिइहाल न। अब हामी चाहिँ किन लकी छौँ भन्दाखेरि
यस्तो अनुहार बोकेर हिँड्नु मन परेको छैन, यस्तो अनुहार बोकेर हिँड्नु परेको छैन।
त्यसै
त्यो लागि मात्रै गाइस, त्यो लागि मात्रै है, तर साँच्चीकै हो।
चलाउनु न, के छ रियलिटी।
यो एक्सटेन्सन गर्ने हिजो मेरो साथी जजले चुट्टाइदिइरहेको थियो कि, अनि मेकानिक बोलाइरहेको छु। बिचरा मराएको कैँची थिएन कि, दाँतले टोक्यो, दारीमा टालेर टालेर
आयो।
त। तर जो सब यो मिलाएर अब हामी एकछिन बजार जाने। बजारमा गएर हाम्रो एकदमै प्यारो कल्याण दालाई भेट्ने एकछिन, अनि हाम्रो सौदाहरू गर्नुपर्छ।
ओ क्यामेरा अटेको छैन, ओइ टाउको अटेको छैन, वाइट गर, वाइट गर, वाइट
मेरो टाउको कटेको छैन गाइस,
यो दाँत चाहिँ अलिक अनलकी छ, किन भन्दाखेरि त्यही हो
के
टाउको देख्नु भयो होला भर्खर।
कत्रो छ भनेर
बिगेट। हाम्रो नयाँ नयाँ उखान पनि आएको छ होइन, हात्ती छिर्यो पुच्छर अड्क्यो, त्यो आउटडेटेड भइसक्यो क्या, अहिले नयाँ अपडेटवाला भर्जन, सोम्पे छिर्यो टाउको अड्क्यो अरे नि त।
सुन्नु न, यहाँ पछि फ्रेम र यो भाइको अनुहारमा के डिफ्रेन्स छ भन्नु त?
छ दा, पुरै छ
चार कुने छ भाइ सबै, चारपट्टि भाइ।
सेम सेम सेमै देख्छु, सेम सेमै देख्छु म। होइन, फ्रेमको पेपरमा चाहिँ आँखा नाक मुख हो, एकछिन हौ, एकछिन न फ्रेममा
दा। तपाईँको पेपर कसले पारेको छ? होइन भन्नु नि, कसैले पारेको छ नभए जुबादाको फ्लिप लगाउनु त।
एकैछिनमा म भन्दैछु नि त।
लु भन्नु, जो चाहिँ भन्नु देऊ न, बोल्नु बोल्देऊ
भन्नु
होइन
के अरे।
यो त बोल्नै हुँदैन।
यो सुटुको उयो हटाएर होइन प्लेन पेपर राखेर आँखा नाक मुख हाल्यो भने सेम यसो गर्दै गरेको मुख पनि ए गर्दै गरेको क्या सेम देख्छ।
अनि फेरि त्यही फ्रेममा कालो लगाइदियो भने सेम।
दा हराउँछ नि फेरि।
दाँत चाहिँ बनाइदिनुपर्छ, दाँत र आँखा चाहिँ।
यो दा त अन्त पल्लोपट्टिको रुममा सुत्छ होइन, अन्त छुट्टिएर सुत्दिएको हेर्नु, राति अब खोज्नुपर्छ नि त। अन्त
डरले नि। लु जाउँ केटा अब।
कहाँ त
क्या है ये, क्या है?
त्यो नि बियो यता छ।
हनीबी? ए माछा हनीबीले भनिदिरहेको।
फ्लावर जुस अस्ति त म माथि जाँदै थिएँ, फ्लावर जुस यता।
ए अँ हनीबी रहेछ नि। यहाँ मौरी छ दिदी? ए हामी एकछिन अब यहाँ रुम सबै मिलाइसकेर एकछिन सौदा गर्नु लागि जाने रुम बजार कि गएर चाहिँ। रिन्छ तिमी आज घर यता आउँछौ कि घर जान्छौ?
हिजो पनि बसेको।
हुन्छ दिदी, एकछिन बजार गयो कि नआउँछु नि ल। एकछिन सौदाहरू गर्नु छ कि, अन्त त्यही भएर हामी जानु आँटेको। उखु हेर न उखु। हामी चाहिँ एकछिन यहाँ यो गाउँपट्टिको वाइफाई अफिस आएको थियौँ कि, किनकि अब हामीलाई वाइफाई चाहियो, भिडियो हाल्नु पऱ्यो हजुरहरूको लागि हो। अन्त 4000 4000 लाग्ने रहेछ। अनि त्यसमा चाहिँ बट के रहेछ भन्दाखेरि अफर चाहिँ के रहेछ भन्दाखेरि 2 मन्थ्स चाहिँ फ्री दिने रहेछ नि त हो। त्यो स्कुल के हुँदैछ स्कुल। सो ब्युटिफुल ब्युटिफुल गर्ल छ माथि कस्तो गाइस साथी, क्यामेरामा देखेको छ नि क्या राम्रो राम्रो बहिनी रहेछ।
गोल गोल
अम्बो त्यहीहरू चाहिँ प्रोग्राम रहेछ क्या हो। ल जाउँ अच्छे से धीरे से चल क्या राम्रो राम्रो बहिनीहरू होइन,
म त भन्दिनँ।
ब्युटिफुल नेपाली गर्ल्स। जुन अब बजार गएर कल्याण दालाई भेट्नुपर्छ एकछिन मुर्तु दालाई। हामी चाहिँ बजार आइपुग्यौँ कि, अन्त यहाँ को छ भन्दा यहाँ त हाई भन्छ नि यहाँ।
रिल्स बना, रिल्स बना न छिटो, रिल्स बना न। Hello hello hello.
नमस्ते, after a long time guys मोटो दा इन my vlog.
मैले भ्लगै गर्दैछु
अन्त हामी त्योबाट गाउँ छोडेर जाँदैछौँ नि त, त्यही भएर अब यहाँ टक्कै भेट्न आएको।
पापाराजी। यहाँ त जुन जस्तो उज्यालो त मैले मेरो कालेलाई पनि देखिरहेको छु त।
त्यहाँ बसिरहेको चिया खान आएको।
सबैपट्टिको फ्ल्यास अन्त यहीपट्टि।
हामी अलिकति चिया कफी खायौँ कि, अन्त गफसप भयो। अघिदेखि बसेको रात पो परिसक्यो बाहिर हो। मेरो त पुरा जिउ दुख्दैछ, अब निस्केको यहाँदेखि सौदाहरू गर्नुपर्छ।
के दुखेर भाइ?
जिउ पुरा दुखिरहेको छ त, जिउ पुरा आज दुखिरहेको छ।
फेरि भन्न।
हामी एकछिन यहाँ सौदा गर्नु आइरहेको छौँ कि सामानहरू किन्नुपर्ने थियो। अन्त यो प्लेट राख्नेहरू भयो, यो 500 अरे, अर्को 7 कति अरे। अन्त यो पर्दाको लागि क्या, पर्दाको लागि ऐना। यो
राम्रो दामी रहेछ।
बाई बाई दा, के भनिदिनु मन छ मेरो भिडियोमा, के भन्नु मन छ?
हँ? धेरै धेरै माया सबैजना सोम्पे परिवारको सदस्यहरूलाई र सोम्पे तनदेखि टाढो पनि मनभित्रै छ है।
यो गर्छु। ओके दा, thank you.
र अल the best नयाँ जग्गामा है, राम्ररी बस्नु है, सबैसँग मिलेर जसरी पुरानो जग्गामा तिमीहरू मिलेर बस्यो है, त्यसरी त्यहाँ जग्गामा पनि माया चाहिँ बाँड्नु तिमीहरू।
हुन्छ दा,
ल आउँछु म चाँडै माथि।
ओके दा, ओके हुन्छ। लास्ट सुने भन्दैछ यहाँ, सुन्नुभयो होला तपाईँले, आउँछु भनेको छ। हामी पनि सौदा गरेर जान्छौँ, अन्त यहाँ बाटोमा गएर भेटौँ न है अङ्कललाई पनि हो। अनि हामी यहाँ डम्बर चोकबाट यहाँबाट सौदा लगेको नि त, होलसेल हो यहाँ, एकदम सस्तो। ल कल्याण दा, स्कुटी यता छौ? ए दबाई ल जो अब हामी बिस्तारै। मेरो चाहिँ त्यही थिएन नि त, के भन्छ बेडसिटहरू थिएन नि त, मैला त्यो भएर तिनवटा ओछ्यान हुने भएर चाहिँ मेरो नपुगेर बेडसिट हो। अन्त यहाँबाट तौलिया किनेर आएको छु दाकोबाट। हुन्छ दा, thank you. लौट के जा रहे बाबु, ओ बाबु, उल्ला उल्ला बोल्दैछ यता चाहिँ उल्ला। तरुमा अन्त
उता यहाँ लाइट देखाउनु, यहाँ सो उयो दादा, यहाँ लाइट देखाउनु ढकाउँछ यता।
मासु किन्यो सेदर। ए चार कुने आएकन
यो सुरे
भन्छ चार बाटोले चाहिँ उजुरे भन्छ रहेछ।
अम्बो होइन होला त, यति साह्रो नहाल्नु नि हो चाहिँ नहाल्नु।
आउँदैछ के छैन ह्यान्डसम जलाइन भन्छ त्यसलाई चाहिँ। हामीले चाहिँ चार पाटे जस्ट अब भनेको मात्रै। स्कुटी यहाँ माथि पार्किङमा छ, अन्त स्कुटी लिएर जानुपर्छ। ओके let's go. आइपुग्यो हामी रुम, यहाँनिर हल्ला गाडी आइपुग्नु भएछ हजुर हो। टक्कै सजाइरहेछ, अब भरे भोलि चाहिँ कलर गरिदिनुहुन्छ होला। बेड भइगयो यो होइन एकपट्टिको। अन्त यहाँनिर थुप्रो मेरो ओछ्यान चाहिँ यहाँ दामी छ, मेरो ओछ्यान असम यस। अन्त किचन हेर्नुहोस्, हामीले अघि किनेको यो प्लेट राख्नु लागि हो।
यो बाँच्दिन।
कपहरू ल्याएछ, सब्जीहरू भइहाल्यो अलिअलि होइन। अन्त मासु ल्याएछ,
ओए भक्किनु आँट्यो क्या?
फर्किन्छ है। यस्तो छ हाम्रो रुम। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् हो। अन्त अब सस्तो पनि सस्तो छ फेरि रुम, क्या हुन्छ नि अब झनै हामीलाई महिनामा कति बाँच्दैछ भन्दाखेरि, किनकि पहिला पर परको एउटा रुमको 3500 हो होइन, जहाँ बसेको थियो एउटा दुइटा थियो त्यहाँ पर, अन्त दुइटाको गरेर 7000 होइन। यहाँनिर यो दुइटै रुमको 25 मात्रै हो भनौँ न, कति बाँच्दै होला पैसा। प्लस वाटर फेसिलिटिजहरू पनि सबै राम्रो। हामीलाई बजारदेखि निकै टाढो जानु मन थियो, त्यो पनि गइहाल्यो। अब मजाले बसेर काम गर्ने तपाईँहरूको लागि। That's all. अब हामी मामसम बनाएर खाएर सुत्ने, अन्त त्यति हो। भोलि अब के हुन्छ हेरौँ हो। Stay tune guys, I love you all. Video आउँदै गर्छ, यसरी माया तपाईँहरूले गर्दै गर्नुहोस्। Take care, bye, love, good night.